Hello guys, welcome back to my new video. So guys, आज म चाहिँ हाम्रो यो भट्टी साफको के भन्छ यो एक्जस्टलाई चाहिँ साफ गर्न जाँदैछु। मैले केटाहरूलाई देखाउन गइरहेको छु कसरी साफ गर्ने के गर्ने भनेर है। सो हाम्रो साथीहरूले चाहिँ यो चाहिँ साफ गर्नु भएको रहेछ होइन, एकदमै गन्दा भइरहेको छ। मैले यो चाहिँ केमिकल सुमा ग्रिल हालिरहेको छु यसमा है। सुमा ग्रिल हालेर यसलाई चाहिँ स्प्रेबाट चाहिँ मैले माथि मार्दैछु, मारिसकेको छु। अब यसमा चाहिँ मैले अब यो ग्रिन प्याड ल्याएर यसलाई रगड्न जाँदैछु। हेरौँ कस्तो हुन्छ। यो अहिले यस्तो छ, ऊपर देखाओ भाइ, ऊपर दिखाओ, इधर दिख रहा है ना सारा? इधर आओ थोड़ा, कैमरा इधर लगे आओ। देखो कितना गंदा है भाई, देखा ना सारा गंदा है। तो फिर मैं अभी दिखाऊंगा, म देखाउँछु अहिले तपाईँहरूलाई। थोड़ा दूर से बनाओ भिडियो। कहिले पनि साथीहरू आफूले काम लगाउनुभन्दा पहिला आफूले गरेर देखाउनु जरुरी छ होइन। उसलाई नलेज छैन भने चाहिँ आफूले गरेर सिकाउनुपर्छ। आफूभन्दा सानो सिनियरहरू भाइहरूलाई अथवा दाईहरू जो पनि हुन्छ जुनियरलाई गरेर सिकाउन जरुरी छ। मैले भट्टीको अस्ति साफ गरेर भिडियो हालेको थिएँ, भट्टीको हालत खराब थियो, अहिले चम्किरहेको छ। अब यसलाई चम्काउन गइरहेको छु, हेरौँ कस्तो हुन्छ। सो म अब भट्टीमा चढेर माथि रगड्दैछु। भट्टीलाई यसरी खुट्टा त नलगाउनु हुने हो, तर यसलाई म ढोगेर माथि जाँदैछु है। अब हेरौँ कस्तो हुन्छ। मैले फर्स्ट टाइममै चाहिँ हात काटिहालेँ, हात पनि काट्छ है साथीहरू। हामीले चाहिँ पहिले पहिले भाँडा धुँदाखेरि यस्तो रगड्न पर्थ्यो होइन, यो त केही होइन साथीहरू है। काम गरेर देखाउनु पर्दछ। जबसम्म गरेर देखाइँदैन तबसम्म चाहिँ आफ्नो जुनियरहरूलाई भन्न पनि पाइँदैन फेरि यो तरिकाले गर भनेर, किनकि उसलाई थाहा छैन नि त कसरी गर्ने के गर्ने भनेर नि त। त्यसैले आफूले गरेर देखाउने अनि यो चाहिँ हुन पऱ्यो है भन्ने आफूले फेरि। चलो आप थोड़ा भिडियो का। तो गाइस मैले चाहिँ यसलाई रगडिसकेँ होइन, अब पानी मार्दैछु। यो पानी मारेर पुरा सफा हान्दैछु। थोड़ा ऊपर दिखाओ, कुछ फर्क पड़ा नहीं पड़ा। इससे पहले मैंने वीडियो दिखाया था आपको कितना गंदा था। अभी कपड़ा मारेंगे जो सुमा ग्रिल से वो काला कालापन सारा उतर रहा है यहाँ पे, सब निस्किरहेको छ, एकदम फोहोर थियो साथीहरू है। मेरो हातहरू यस्तो भइसक्यो, खुट्टा यस्तो छ होइन। एउटा काम गर्न जरुरी छ साथीहरू, काम गरेर मान्छे कोही पनि सानो हुँदैन, बुझ्नुभयो नि। त्यसैले काम गर्नु जरुरी छ। सो म चाहिँ यो सकेर बल्ल भिडियो तपाईँहरूलाई देखाउनेछु। Thank you so much. हाम्रो चाहिँ किचन सफा हुँदैछ साथीहरू है। हेर्नु कस्तो थियो होइन, कस्तो फोहोर थियो, अहिले चाहिँ यस्तो दामी चम्किरहेको छ कि वाउ भएछ त, वाउ। अनि म चाहिँ यस्तो छु है, हालत खराब भइरहेको छ साथीहरू। पछाडि चाहिँ यो देखिरहनु भएको छ, यो प्रोटेक्ट लगाइरहेको छ क्यामेरामा। यहाँ चाहिँ अन्डर वाइप छ, अन्डर वाइप, हातमा यो डस्टर होइन, अनि यो गन्दगीहरू, यो सरसफाइ। तपाईँहरूले भन्नुहुन्छ नि साथीहरू, खालि यस्तो सफा गरेर भिडियो ल्याउँछ भनेर। पहिला गर्नुपर्ने भनेको यो हो, पहिला सरसफाइ होइन। इक्जाम्पल, तपाईँले पहिला नुहाउन जरुरी छ, नुहाउनु भयो भने बल्ल तपाईँले यात्रा गर्नुहुन्छ, तपाईँ हिँड्नुहुन्छ, तपाईँले काम गर्ने जाँगर आउँछ। त्यस्तै यो सरसफाइ राख्न जरुरी छ होइन। फाइनली यो चाहिँ मैले क्लिन गरिसकेँ। अब चाहिँ अबदेखि यस्तै रहनेछ यो होइन। यो चाहिँ यसरी सफा हान्ने हो होइन। पहिले कस्तो थियो, अहिले कस्तो छ। हजुर।